माओवादी अध्यक्ष प्रचण्डजीलाई खोज्दा उहाँ उपलब्ध हुनु भएन, उहाँ फोन सम्पर्कमा आउन चाहनु भएन र उहाँ एकछिनपछि कार्यक्रममा भाषण गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि ज्वरो आएको हुन्छ, भाषण गरिसक्दाखेरि खोज्दाखेरि फेरि ज्वरो आइसकेको हुन्छ, बिहानै खोज्दाखेरि ज्वरो आइराखेको हुन्छ, एकछिनपछि चितवन जान प्लेनमा चढिसकेका हुन्छ, प्लेनबाट ओर्लिँदाखेरि ज्वरो आइसकेको हुन्छ, फेरि एकछिनपछि खोज्दाखेरि भाषण गरिराख्नु भएको छ, अहिले त फोन दिन मिल्दैन, भाषण गरिसकेपछि फेरि ज्वरो आइसकेको हुन्छ। अब ज्वरो त आउनु सक्छ नि त, के लाग्छ, कसको के लाग्छ त, ज्वरो आउन सक्छ, के भन्ने। अब यसै यसै भएको छ, तर हाम्रो सबै कुरामा ध्यान गएको छ भन्ने कुरा म भन्न चाहन्छु। मैले संविधान संशोधन गर्नुपर्छ भनेको संविधान संशोधनै सबभन्दा प्रमुख कुरा हो भने होइन, त्यस्तो भने छैन। संविधान संशोधन नै प्रमुख कुरा, संविधान संशोधन अब आवश्यक छ, तर दैनिक काम गर्ने संविधान संशोधन नभइकन सरकार चल्न सकेन। यो विकास नभएको संविधान संशोधन नभएर, यो भ्रष्टाचार नरोकिएको संविधान संशोधन नभएर, यो बाँकी तिर्न नसकिएको संविधान संशोधन नभएर भनेको छैन, त्यस्तो होइन पनि। देशको विकासको लागि, जनतालाई सेवा डेलिभरी गर्नका लागि, डेमोक्रेसी अझ बढी सुदृढ गर्नका लागि संविधान संशोधन आवश्यक छ भन्ने नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमति हो। संविधान संशोधन आवश्यक छ, आवश्यक छ भनेर तत्काल भइहाल्न नसक्ने अवस्था छ। यो बलजफ्ती गर्ने कुरा पनि होइन, अझ दुई तिहाई पुग्यो भनेर पनि दुई तिहाईले पेलमपेलसँगले गरिहालौँ भन्ने कुरा पनि होइन। यसमा जति धेरै सहमति बन्न सको देश चलाउने कुरा हो, देश अगाडि बढाउने कुरा हो, देशमा सहभागिता जुटाउने कुरा हो। संविधान संशोधन जस्ता विषयहरूमा सबैलाई अनबोर्ड गरेर सर्वसम्मतिले अगाडि बढोस् भन्ने चाहन्छु र सर्वसम्मतिले अगाडि बढ्न अलिक समय लाग्छ कि।